आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सकस राजनीतिको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। भर्खरै एउटा अन्तर्राष्ट्रिय विवादास्पद संस्थाले काठमाडौँमा गरेको कार्यक्रमदेखि केही दशक यताको श्रृङ्खलाबद्ध राजनीतिक घटनाक्रमहरूलाई हेर्ने हो भने एउटा प्रश्न अहम रूपमा आउँछ, आखिर यो देश कसले चलाएको छ? आजको कार्यक्रममा हामी यसै सेरोफेरोमा रहेर कार्यक्रम गर्दैछौँ र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी र विश्लेषक पेशल निरौला। स्वागत छ कार्यक्रम दुवैजनालाई।
हवस्, धन्यवाद।
डाक्टर केसी, तपाईँबाटै सुरु गरौँ। यो केही श्रृङ्खलाबद्ध घटनाक्रम र नजिकैको घटनालाई हेर्ने हो भने यो देश कसले चलाइराखेको छ जस्तो लाग्छ तपाईँलाई?
अब यसको राजनीतिक परिवर्तनमा जुन बाह्य शक्तिको प्राय प्रभाव रहने गरेको छ, एउटा पक्ष त त्यो भइहाल्यो। त्यसपछि कुनै पनि मुलुक यदि आर्थिक रूपले आत्मनिर्भर हुन्न भने जसले फाइनान्स गर्छ त्यसको प्रभाव त त्यहाँ भइहाल्छ। ती दुई कारणले नीतिगत रूपमा बाह्य प्रभाव हाम्रो देशको राजनीतिमा बढी छ भन्ने देखिन्छ।
बाह्य प्रभाव भन्नाले कतापट्टि सङ्केत गर्नुभयो यहाँले?
अब नेपालको राजनीतिक परिवर्तनमा भारत जहिले पनि निर्णायक छ, भावभूमि चाहिँ उत्तर छ। अब जियोपोलिटिकल्ली नेपाल चीन र भारतको बिचमा छ। उत्तरको इन्ट्रेस्टलाई पनि यसले इग्नोर गर्न सक्दैन, दक्षिणको इन्ट्रेस्टलाई पनि यसले इग्नोर गर्न सक्दैन। प्लस अब ग्लोबल पोलिटिक्सबाट हेर्दाखेरि ग्लोबल फोर्सेसहरू पनि विभिन्न कारणले नेपाललाई केन्द्रित गर्छन्। ती सबै त्रिकोणात्मक शक्तिहरूको प्रभाव चाहिँ नेपालका सबै राजनीतिक परिचालनहरूमा, परिघटनाहरूमा पर्ने जस्तो यसको विगत छ।
पेशलजी, तपाईँलाई के लाग्छ?
एकदम सरले भनेकै कुरामा चाहिँ मेरो यसमा अलिकति के छ भन्दाखेरि यहाँ तिनवटा शक्ति केन्द्रहरू, एउटा तपाईँको इन्डिया, चीन र तपाईँको पश्चिमा शक्ति केन्द्रहरू छन्। ती शक्ति केन्द्रहरूका आफ्ना स्वार्थहरू छन्। जस्तो भारत के चाहन्छ भने नेपालमा नियन्त्रित अस्थिरता चाहन्छ भारत भने, चीन यहाँ स्थिरता चाहन्छ भने पश्चिमा राष्ट्रहरू चाहिँ, किनभने 21औँ शताब्दी चाहिँ एसियाको शताब्दी हुने हुनाले त्यो रोक्नका लागि एसियाभरि चाहिँ उनीहरू द्वन्द्व सिर्जना गर्ने र तपाईँको यो 21औँ शताब्दी एसियाको शताब्दी हुनबाट रोक्नका लागि चाहिँ जस्तो तपाईँको एसियाका विभिन्न तपाईँको अफगानिस्तान, सिरिया, मध्यपूर्वदेखि लिएर नेपाल पनि त्यसको चाहिँ एउटा चाहिँ भागको रूपमा नेपाल पनि परेको छ। त्यसैले यो चाहिँ के हो भन्दाखेरि तिनवटा शक्ति केन्द्रहरूका आफ्ना स्वार्थहरूको टकरावको स्थितिमा चाहिँ आज नेपालको राजनीति छ।
डाक्टर केसी, दुवैजनाको लगभग उस्तै खालको तर्क आइराखेको छ होइन? तथ्य छ कि यो हावादारी विश्लेषण मात्रै हो?
होइन, यही कुरा हो नि त। जियो पोलिटिक्स हाम्रो त्यही हो, ग्लोबल पोलिटिक्स त्यही छ। अब ग्लोबल पोलिटिक्सको इम्प्याक्ट पर्नु स्वाभाविक हुँदैन, तर जियो पोलिटिक्सले गर्दाखेरि यहाँ आएर मात्रै उनीहरू त्यो ग्लोबल पोलिटिक्सलाई मुभ गराउन सक्छन् साउथ एसियामा। त्यसको लागि नेपाल एउटा फ्रेजाइल कन्ट्री पनि छ, यहाँको लिडरसिप अपरिपक्व र स्वार्थी छ, ढोँगी र पाखण्ड पनि छ यो। अब यस्ता खालका मान्छेको घोडा चढ्न चाहिँ सजिलो छ भन्ने बुझाइ उनीहरूको पनि छ।
म अलिकति तथ्यगत कुरा गरौँ न। भर्खरै काठमाडौँमा एउटा विवादास्पद अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले एउटा कार्यक्रम गर्यो र त्यसको विवादका प्रक्षेपण अहिले आइराखेका छन्। यो लगायत 62-63को आन्दोलन यता श्रृङ्खलाबद्ध रूपमा नेपाली राजनीतिले अङ्गीकार गरेको केही राजनीतिक सिद्धान्त होइन, त्यो समग्रलाई श्रृङ्खलाबद्ध रूपमा हेर्दाखेरि हामी के भन्न सक्छौँ? विदेशीको इसारामा मात्रै, चलखेलमा मात्रै नेपाली राजनीतिक दलहरू अथवा नेपाल चलिराखेको छ भनेर बुझ्न सक्छौँ?
अनि यो चाहिँ बाहिरी प्रभावबाट स्वतन्त्र रूपमा केही पनि निर्णय गर्न सक्दैन, पोलिटिकली त्यति मात्रै भन्न सकिन्छ। किनभने अघि पनि हामीले भन्यौँ यसको राजनीतिक परिवर्तनको भावभूमि उत्तर छ भने ग्राउन्ड चाहिँ दक्षिण छ। यो माओवादी जसलाई हामी भनिरहेछौँ यसको 10 वर्षमा 10 वर्ष सेल्टर भारतै रहेर यो दोस्रो जनआन्दोलन जसलाई भन्यौँ हामीले 12 बुँदे सम्झौता पनि त्यही भारतको भूमिमा भएको छ। र जै अहिले पनि मलाई लाग्छ नेपालमा कुनै किसिमको राजनीतिक समस्या हुने हो भनेदेखि हाम्रो आरक्षण स्थल चाहिँ त्यही भारत हुन्छ। राजा रणबहादुरका शाहका पालादेखि इस्वी 1800देखि आजसम्म निरन्तर नेपालको राजनीतिको संरक्षण थलो भनेको चाहिँ भारत हो। नेपाली काङ्ग्रेसकै कुरा गर्दाखेरि पनि नेपाली काङ्ग्रेसको ओरिजिन पनि त्यहीँ छ। बीपी कोइरालाले त्यहीँ बसेर चाहिँ सशस्त्र सङ्घर्षको कुरा गरेको छ।
त्यतिले यो निष्कर्षमा पुग्न सक्छौँ?
त्यो जगबाट आजको कुरा भइरहेछ। रुखको बिरुवा त एकै दिन त हुर्किँदैन, पहिला त्यसलाई ब्याड बनाउनु पर्यो, रोप्नु पर्यो, कस्तो मलजल हुन्छ त्यो हेर्नु पर्यो, अनि त्यो झाँगिने कुरा आउँछ। फल्ने फुल्ने भन्दा त अझ कति टाढा छ, कति टाढा छ। यो जुन मैले कुरा भने रणबहादुर शाहको भनेपछि इस्वी 1800को कुरा भयो। इस्वी 1800देखि यताको तपाईँ कुरा गर्नुहुन्छ भने अहिले इस्वी 2000 कतिमा छौँ हामी?
18।
18मा छौँ। भनेपछि त 218 वर्षको त यही कथा हो। 218 वर्षपछि हामी यति भन्न सक्ने अवस्थामा छौँ, नत्र त हामी यति पनि भन्न सक्दैन। जस्तो 12 बुँदे भारतमा भयो नि त, त्यसको केही अर्थ यहाँ हुन्थ्यो कि हुँदैन थियो? अब त्यो प्रजातन्त्रको कुरा भएको हुनाले बोल्नै हुँदैन भन्ने संस्कार यहाँ बन्यो।
तर 12 बुँदेपछि जुन खालको राजनीतिक घटनाक्रममा नेपाली जनताको संलग्नता देखियो, त्यसलाई पनि हामी के विदेशीकै चाहना इसारा अनुसार भयो भन्ने निष्कर्षमा पुग्ने आधारहरू के हुन् त्यसो?
अनि त्यसरी पुग्ने नै होइन, आन्तरिक राजनीतिमा बाह्य राजनीतिको प्रभाव मात्रै आइपुग्ने हो। खेलाडी त आन्तरिक रूपले नै निर्दिष्ट हुने हुन्, तर रिमोट अर्काले बोकिसकेपछि त्यो दुरुपयोग हुने स्थिति हुन्छ। जस्तो अब केपी ओलीले नै भारतको हस्तक्षेप र नाकाबन्दीको विरुद्धमा प्राप्त गरेको जनमत थियो नि त, अभिमत त नेपाली जनताको त्यहाँ हो नि त। तर अब अहिले केपी ओली कहाँ छन् त? तपाईँको तर्कले भन्ने हो भने त उनले मोरल्ली त्यहाँबाट राजीनामा दिनुपर्ने हुन्छ। किन त्यो अभिमत त्यसरी मत हाल्नेमा म पनि एउटा हुँ, त्यसरी क्याम्पेन गर्नेमा म पनि एउटा हुँ, म त्यहाँ छैन अहिले। भनेपछि म थिएँ हिजो, अब आज म भइनँ भनेपछि त केलाई जनता भन्ने? यो चाहिँ समस्या छ। तर यसको मतलब बाहिरी राजनीतिको प्रभाव नेपालको आन्तरिक राजनीतिमा छैन भन्ने हुन जाँदैन, जो चाहिँ यी कारणले गर्दाखेरि जोडिन आएको छ।
त्यो मुख्य कुरा हो।
मुख्य कुरा होइन, बाहिरी भनेको जहिले पनि सहायक कुरा हुन्छ, मुख्य भनेको चाहिँ भित्री कुरा हुन्छ।
ल अब पेन्सिलजी, अलिक वर्तमानबाट हामी अलिक इतिहासतिर जाउँ है। भर्खरै एउटा विवादास्पद गैर सरकारी संस्थाले गरेको एउटा कार्यक्रमबाट जोड्दै जाउँ त।
म त्यसमा आउँछु। म सरले उठाएको कुरामा अलिकति त्यसमा मेरो थोरै कुरा राखेर म त्यसमा आउन चाहन्छु। 12 बुँदे सम्झौता हुँदा र 12 बुँदे पछि राजा ज्ञानेन्द्रले त्यो संसद पुनर्स्थापनादेखि लिएर यावत कुराहरू हुँदाखेरि अहिलेका तिनटै एजेन्डाहरू थिएनन्, धर्मनिरपेक्ष, गणतन्त्र र सङ्घीयता थिएन। मेरो रिडिङमा हामीले यो पटक पटक बोलिराखेका छौँ, भारत चाहिँ यहाँको स्थायी शक्ति राज संस्था ऊ चाहँदैन थियो, उसँग महेन्द्रदेखि लिएर धेरै डिफ्रेन्सेसहरू बढेका थिए हेर्नुहोस्। त्यसैले भारत चाहिँ स्थायी सत्ता यहाँको राज संस्था समाप्त पार्न चाहन्थ्यो। युरोपियनहरू क्रिस्चियनिटीको माध्यमले फ्री टिबेट मुभमेन्टलाई अगाडि बढाउने र चीन भारतलाई चेक गर्न चाहने, यो कुरा हामीले बाइबल र माओवादमा पनि धेरै लेखेका छौँ। जस्तो यो चाहिँ एटम बम जस्तो नेपाल र चीनको बिचमा चाहिँ यो चाहिँ पश्चिमाहरूले यो गराउने, र तेस्रो चाहिँ सङ्घीयता भनेको चाहिँ यो दुईटा एजेन्डाले नपुग्दाखेरि पनि सङ्घीयता चाहिँ ल्याइयो। त्यसैले यो चाहिँ के हो भन्दाखेरि यो 12 बुँदे पछि त चाहिँ पश्चिमा र भारतीयहरूको, भारतीयमा पनि विशेष गरेर इन्डो वेस्ट लबीको कारणले सोनियादेखि लिएर ती सबै कुराहरू आउँछन्। त्यो शक्ति केन्द्रले चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ यो व्यथिति ल्यायो। त्यसैले यी एजेन्डाहरू न आन्दोलनमा उठेका थिए, न तपाईँको जनस्तरमा र न पार्टीका कुनै, म नेपाली काङ्ग्रेससँग मेरो पुरानो सम्बन्ध हो र नेपाली काङ्ग्रेसमा यो एजेन्डा कहिले पनि छलफल भएन। त्यसैले शक्ति केन्द्रको दबाब र उनीहरू यो एजेन्डामा बिकेर चुकेको कारणले आज तपाईँको दिनादिन यो स्थितिमा आज हामी आइरहेका
त्यसो भए जनताले किन अनुमोदन गर्यो? पहिलो संविधान सभाको निर्वाचन र दोस्रो संविधान सभाको निर्वाचनमा पनि राजनीतिक दलहरूले यी एजेन्डाहरू बोकेर गएका थिए होइन, तर जनताले त अनुमोदन गरे भोट मार्फत।
छौँ। होइन, जनताले होइन, तपाईँ यही कुरा म उ गर्न चाहन्छु। जनतामा के भनियो भन्दाखेरि हाम्रो पार्टीलाई भोट देऊ। एउटा माओवादी मात्रै हो सङ्घीयताको के अरे यो चाहिँ संविधान सभाको चुनावको माग गर्ने पार्टीगत रूपले, र कुनै पनि पार्टीमा व्यापक जनस्तरमा हामी यो एजेन्डामा जान्छौँ, हामी यसरी चाहिँ राज संस्था अथवा गणतन्त्र धर्मनिरपेक्षता हामी यो उस राज गणतन्त्रमा जान्छौँ भन्ने कुनै पनि यो बहस भएको छैन, कुनै पनि पार्टी फोरमले निर्णय गरेको छैन।
त्यसो त पुनर्स्थापित संसदको 2063 को जेठ 4 गतेको घोषणाले नै नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरे हो र 63 माघ 1 गते जारी भएको अन्तरिम संविधानले यसलाई परिभाषित गरेको हो नि त, होइन?
अब हेर्नुहोस्, अब यो धर्मनिरपेक्षता भनेको धेरै मान्छेलाई थाहा छैन। हेर्नुहोस्, धर्मनिरपेक्षता भनेको प्रोटेस्टेन्टहरूले तपाईँको यो भ्याटिकनबाट मुक्त हुनका लागि गरिएको अभियान थियो। त्यसैले पहिलो धर्मनिरपेक्षताको मुभमेन्ट बेलायतबाट सुरु हो। त्यो हामीले बाइबल र माओवादमा पनि विरुद्धमा तपाईँको पोपको अधीनमा, प्रोटेस्टेन्टहरूले पोपको अधीनमा चाहिँ, अब यहाँ चाहिँ तपाईँको यहाँ पोपको अधीनको के थियो?
चर्चको प्राधिकारको विरुद्धमा राज्यले अनि त्यसको नेपाली अब व्याख्या हुन सक्ला, नेपाली
त्यसैले बेलायतमा चाहिँ the church of England.
होइन, नेपाली परिप्रेक्ष्यमा त्यसको व्याख्या आवश्यक होला होइन। मैले तपाईँलाई अघि अलिकता जोडेको थिएँ। अब हामी वर्तमानबाट इतिहासतिर फर्केर हेर्ने हो भने जे जति घटनाक्रमहरू श्रृङ्खलाबद्ध रूपमा पट्टाक्षेप भएका छन्, यसमा विदेशीको चाहना अथवा कुनै एनजिओ आइएनजिओको चाहना, गैर सरकारी संस्थाहरूको चाहना मात्रै देख्नुहुन्छ कि नेपाली जनताको चाहना पनि देख्नुहुन्छ भन्ने मेरो
नेपाली होइन, नेपाली जनता भन्दाखेरि अहिलेको समस्या के हो भन्दाखेरि अहिलेकै तपाईँको यो चाहिँ एसियन पेसिफिक समिट 2018कै हामीले दृष्टान्तबाट सुरु गरौँ। यो यसलाई रेमोन्ड मुन पनि भन्छन्, सनम्यान मुन पनि भन्छन्, यसको संस्थापक जो 54मा चाहिँ स्थापना भएको यो अहिले जुन काठमाडौँमा भएको सम्मेलन। अब यो मान्छे के हो भन्दाखेरि अमेरिकन यो चाहिँ हतियारको चाहिँ तस्कर हो, हतियार तस्करीमा अमेरिकामा जेल परेको मान्छे र सिआइएले तपाईँको चाहिँ यो चाहिँ दक्षिण पूर्व एसियामा चाहिँ यो क्रिस्चियनिटी फैलाउनका लागि त्यो सम्पूर्ण उसको कारोबारदेखि लिएर कोरियामा चाहिँ यो तपाईँको संस्था चाहिँ स्थापना गरियो। हेर्नुहोस् 54मा स्थापना गरिसकेपछि सिआइएले यो किताब तपाईँको यो चाहिँ the divine principal भन्ने यो सिआइएले लेखेको किताब हो। हेर्नुहोस् यो सिआइएको रणनीतिक साझेदार हो। आज तपाईँको एकनाथ ढकाल तपाईँहरूलाई अनौठो लाग्ला, आज नेपाल सरकार चाहिँ एउटा क्रिस्चियन संस्थाको चाहिँ सह आयोजक भएर धेरै विरोध भएपछि तपाईँको एउटा सहयोगीको रूपमा मात्रै आयो। आज विद्या भण्डारी, आज खड्गप्रसाद ओली हाम्रा कोही राष्ट्रपति होलान्, कोही प्रधानमन्त्री होलान्, आज उनीहरू चाहिँ यो एकनाथ ढकालको चाहिँ तपाईँको कार्यकर्ता बनेका छन्। आज माधव कुमार नेपालहरू चाहिँ के भन्छन् भन्दाखेरि यो तपाईँको यो मुनकी श्रीमतीजी हाम्री आमा हुन्, उहाँहरूले हामीले आशीर्वाद लिनुपर्छ भन्ने माधव कुमार नेपालहरू चाहिँ यहाँ देखिएका छन्। त्यसैले अहिलेको समस्या के हो भन्दाखेरि हाम्रा राजनीतिक दलहरू विदेशीको त्यो चुर्लुम्म पैसामा डुबेका छन्। तपाईँलाई भन्दा अनौठो लाग्ला, नेपाली काङ्ग्रेस भनेको अन्तर्राष्ट्रिय स्तरको मण्डले हो। हेर्नुहोस्, यी कम्युनिस्टहरू भनेका भूमिगत नवमण्डलेहरू हुन् र तपाईँको दरबारियाहरू भनेका खुला मण्डलेहरू। यी तिनटै शक्ति केन्द्रका नेतृत्ववर्गहरूको पश्चिमा इसाई साम्राज्यवादीहरूसँग लगनगाँठो छ। चाहे कमल थापा भन्नुहोस्, चाहे माधव कुमार नेपाल भन्नुहोस्, चाहे शेरबहादुर भन्नुहोस्, यी यावत पात्रहरू चाहिँ उनीहरूका कठपुतली जस्ता भएका छन्। त्यसैले आज दिनानुदिन सङ्घीयता नचल्ने स्थितिमा पुगेको छ। आज यसले धर्मनिरपेक्षताको यो कार्यक्रमले धर्मनिरपेक्षताको चाहिँ तपाईँको चाहिँ यो चाहिँ पर्दाफास गरेको छ। हेर्नुहोस्, आज केपी ओलीको तपाईँको चाहिँ यो चाहिँ राष्ट्रवादी अभियान, कम्युनिस्ट मुभमेन्ट र प्रजातान्त्रिक मुभमेन्ट चाहिँ आज तपाईँको चाहिँ क्रिस्चियनहरूको चाहिँ यो चरणमा चाहिँ तपाईँको आज चाहिँ समाप्त भएको छ। आज चाहिँ हेर्नुहोस् यो दुर्दशा, यो नेपाल भनेको संसारकै अध्यात्मको राष्ट्र हो, धर्म संस्कृति र परम्पराको राष्ट्र हो। यत्रो सभ्यता बोकेको तपाईँको नेपालले आज के गरिरहेछ भन्दाखेरि पृथ्वीनारायण शाहको बिदा कटाउने, तपाईँको कन्डम दिवस मनाउने, क्रिसमस दिवस मनाउने, तपाईँको भ्यालेन्टाइन दिवस मनाउने र अब जेससकी छोरीको दिवस चाहिँ यो यस यिनीहरूले मनाइरहेका छन्। यो नेतृत्वबाट किमार्थ पनि यो नेपालको कल्याण हुँदैन
अब त्यसैले तपाईँको शब्दमा होइन, अब कम्युनिस्टहरू मण्डले, काङ्ग्रेसीहरू अन्तर्राष्ट्रिय मण्डले, दरबारीहरू खुला मण्डले, त्यसो भए विश्वास नेपाली जनताले कसलाई गर्ने त भने चरम निराशामा डुब्ने।
हो। अब यसको पनि उपाय छ हेर्नुहोस्। त्यसैले पहिलो चाहिँ हाम्रा आन्तरिक शक्ति केन्द्रहरू पहिले सङ्गठित हुनु पर्यो। र म नेपाल सर्वप्रथम हो, अब म भन्दैछु यो कुरा, पहिलो नेपाली सेनाले यो राष्ट्र बचाउनका लागि नेपाली सेना पनि तपाईँको शान्ति सेनाको पैसादेखि लिएर ठेक्कादेखि लिएर यो बाहिर आउनु पर्यो।
को हो त्यो आन्तरिक शक्ति केन्द्र भने चाहिँ?
नम्बर 1,
व्यावसायिकता छोडेर व्यवसाय गरिराखेको छ सेना, होइन?
व्यावसायिकता छोडेर राष्ट्र बचाउने अभियानमा आउनु पर्यो। अबको समस्याको व्यवसाय र तपाईँको यो लोभ लालच त्यो केन्द्र छोडेर नेपाल बचाउने अभियानमा नेपाली सेना आउनुपर्छ।
होइन, व्यवसाय छोडेर भनौँ न, सेना त व्यावसायिक हुनुपर्छ,
दोस्रो कुरा, राजा पनि ज्ञानेन्द्र पनि स्पष्ट भएर बाहिर आउनुपर्छ। दलहरू यो तिनवटा शक्ति मिलेर चाहिँ पहिलो नेपालको समस्या समाधान मिल्नुपर्छ।
दलहरू पनि मिल्नुपर्छ।
यो तिनवटा शक्ति एक ठाउँमा एकाकार नभइकन नेपाल जोगिँदैन।
ए ल,
नभए तपाईँको चाहिँ यो चाहिँ हामीले चाहिँ यो हाम्रो उसमा त तपाईँको आउँछ। हाम्रो सबैभन्दा बेसी चाहिँ यो पशुबलि हामी कहाँ दिन्छौँ? हाम्रो उसमा गढीमाईमा दिन्छौँ।
गढीमाई मेलाको कुरा गर्नुभयो तपाईँले।
होइन भने नरबलि दिएर पनि यो राष्ट्र जोगाउनुपर्छ। अब पशुबलि होइन, नरबलि दिएर पनि यो राष्ट्र जोगाउनुपर्छ।
तपाईँको निष्कर्षमा अझै छलफल गरौँला। म डाक्टर केसी तपाईँ कहाँ आएँ होइन, यतिखेर केही भर्खरै सम्पन्न मैले त्यहीँबाट जोड्न खोजेँ कि अलिकता वर्तमानबाट इतिहासतर्फ हेर्दाखेरि जहिले पनि तपाईँ दुवैजनाको तर्क त्यहाँ आइराखेको छ, इसाराबाट चलिराखेको छ, कसैको इन्ट्रेस्टमा इच्छामा चलिराखेको छ। त्यही निष्कर्ष नै हो भने पनि यसको त्यहाँबाट माथि जाने उपाय त होला नि त।
अनि त्यसमाथि यो बाह्य प्रभावका मैले फ्याक्टर बताएँ नि त, एउटा जियो पोलिटिक्स, ग्लोबल पोलिटिक्स र इकोनोमिक डिपेन्डेन्स, यो तिनवटा कारणले त्यो भएको छ। अब त्यो तिनवटा कारणबाट आफूलाई मुक्त राख्नमा अझ जियो पोलिटिक्स हामी हेरफेर गर्न सक्दैनौँ। भूगोल र छिमेकी भन्ने कुरा कसैले परिवर्तन गर्दा परिवर्तित हुँदैन। तर त्यो भूगोलले गाँजेर चाहिँ उत्पन्न भएको विपन्नतालाई त हामी समृद्धिमा लैजान सक्छौँ नि त, परनिर्भरतालाई त हामी कम गर्न सक्छौँ नि त। त्यो परनिर्भरतालाई चाहिँ कम गर्ने उपायमा हामी जानु पर्यो। त्यो जान सक्दाखेरि हाम्रो जुन डिपेन्डेन्स ट्रेन्ड छ,
यही पात्र र प्रवृत्तिबाट त्यो सम्भव छ?
सम्भव छैन भने नयाँ पात्र ल्याउनु पर्यो नि त,
त्यो त एउटा पद्धति मार्फत होला होइन, अब त्यसले समय लिग्ला।
अनि त्यो पद्धतिमा हस्तक्षेप गर्नु पर्यो नि त। समय लिन्छ भनेदेखि समयले दिने पीडा खप्नु पर्यो नि त। क्यास्ट्रोले भनेका थिए कि मृत्यु होइन भने समाजवाद।
मलाई अलिकति यो हाम्रो संविधानले धर्मनिरपेक्षतालाई स्वीकार गरेको अवस्था छ होइन, एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, पेशलजीले अघि भन्नुभयो इसाईकरणको प्रचार गर्ने एउटा संस्थाले खुल्लम खुल्ला रूपमा सरकारलाई सहआयोजक राखेर, हुन त पछाडि फेरेर समर्थक मात्रै भनिएको छ, यो गर्नु आफैमा के हो?
अनि यसको नेचरको बारेमा प्रष्ट यहाँ कुरा आएको छैन नि औपचारिक रूपमा। यसको के नेचर हो? यो चाहिँ एउटा सामाजिक संस्था हो कि धार्मिक संस्था हो? किनभने एनजिओ त नेपालमा झन्डै झन्डै 48,000 एनजिओ छन्।
नाम छ यसले शान्ति स्थापना गर्ने भनेको छ, युनिभर्सल पिस फेडरेसन राखिएको छ होइन, र एउटा ठुलै एसिया पेसिफिक क्षेत्रलाई समेटेर कार्यक्रम गरिराखेको छ। एक कोणबाट हेर्दा यो सही हो, नेपालको सन्दर्भमा अब थुप्रै मुलुकका राष्ट्राध्यक्षहरू आउनुभयो होइन, राम्रै हो भन्ने विश्लेषण पनि भइराखेको छ। एक कोणबाट पेशलजीले भनेको कोणबाट पनि यसको व्याख्या विश्लेषण भइराखेको छ। सही चाहिँ कुन हो तपाईँको दृष्टिकोणमा?
त्यति मात्रै भएको छैन, यहाँबाट नगेन्द्र प्रसाद रिजाल मरिचमानदेखि योगी नरहरिनाथसम्म पनि यसको अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भएको भन्ने तथ्याङ्क आइरहेछ बाहिर। अहिलेका यी सबै, मलाई लाग्छ यी सबै कृष्णप्रसाद भट्टराई सट्टराई यी जम्मै सहभागी भएको भन्ने आइरहेछ। खालि नेपालमा यो सम्मेलन अहिले प्रायोजित छ जहाँ चाहिँ 40 देशभन्दा बढी विश्वका राष्ट्राध्यक्ष लगायतका प्रतिनिधिहरू संलग्न छन्। यो बेला मात्रै यो कुरा किन आइरहेछ भन्ने कुरा भएको छ। यसलाई प्रश्न पार्नुपर्छ पहिला।
तपाईँलाई के लाग्छ?
अब म त मेरो पोजिसन यसमा मैले क्लियर गर्न सकिरहेको छैन, किनभने यदि यो सामाजिक, मैले भने 48,000 एनजिओ छन्, अहिले राष्ट्रपतिको सल्लाहकार, प्रधानमन्त्रीको सल्लाहकार, योजना आयोगका उपाध्यक्षहरू जम्मै चाहिँ एनजिओका कार्यकर्ता छन्। तिनले चाहिँ त्यो गर्नु हुने, अनि यिनकै क्याबिनेटमा मन्त्री भएको एउटा एकनाथ ढकालले चाहिँ यो किन गर्नु नहुने भन्ने कुरा आयो। यसमा आफ्नो पोजिसन के हुनुपर्ने सरकारको?
तर धर्मनिरपेक्षताको कसीमा हेर्दा यस्ता धार्मिक सङ्गठनहरूले गर्ने क्रियाकलापमा सरकारको सहभागितालाई के भन्ने?
होइन, यो धार्मिकै हो भन्ने पहिला आइडेन्टिफिकेसन हुनु पर्यो नि त।
जस्तै त्यहाँ जिसस क्राइस्टको एक्लै छोरी घोषणाको कुराहरू छन् होइन, यसले के सङ्केत गरे हो?
त्यसमा चाहिँ माधव नेपाल भनेको चान्चुने नेता होइन, केपी ओली भनेको प्रधानमन्त्री बवालवाला, सबै यो देशका यो ठाडो टिको लगाउने पण्डितदेखि लिएर आफूलाई क्रिस्चियन भन्ने धर्केदेखि जम्मै मैले त्यहाँ पुगेको देखेँ।
पूर्व प्रधानमन्त्री हो भने हाम्रो होइन, व्यक्तिगत रूपमा कसले के धर्म मान्ला त्यो फरक विषय होला होइन। धर्मनिरपेक्षताको सामान्यतया व्याख्या भनेको राज्यलाई धर्मबाट अलग गर्ने भन्ने होला भन्ने दृष्टिकोणबाट अहिलेको धर्मनिरपेक्षतालाई बुझ्ने हो भने पनि आफैमा सरकारले कुनै एउटा कुनै धर्म विशेष धार्मिक क्रियाकलाप गर्ने सङ्घ सङ्गठनलाई यो खालको अप्रोच दिन मिल्थ्यो?
होइन, उसले चाहिँ जस्तो यी मान्छेहरू त्यो धार्मिक धर्मान्तरण गर्ने फोरम हो भन्ने जान्दा जान्दै आफूलाई हिन्दू हुँ भन्ने, आफूलाई फलानु हुँ भन्ने किन गएका त भने नि त्यहाँ हामी त गएको छैनौँ त, त्यहाँ किन गएका तिनीहरू?
पेशलजी, समस्या कहाँनिर हो?
यो हेर्नुहोस् है, यो कुनै हालतले पनि यो एनजिओ होइन। यसको नाम म त यहाँ भन्न चाहन्छु, Holy Spirit Association for Unification of World Church, World Christianity भन्ने चाहिँ यो संस्थाको नाम हो। यो संसारभरि चाहिँ त विशेष गरी दक्षिण पूर्व एसियामा चाहिँ यो चाहिँ जिससले छोडेको काम, यसका हामीले यहाँ कुरा लेखेका छौँ, त्यो काम चाहिँ यो संस्थाले पुरा गर्ने र विशेष गरी चाहिँ यो जस्तो तपाईँको चाहिँ बुद्धिस्ट एरिया, कन्फ्युसियस एरिया र हिन्दू एरियामा चाहिँ यसको फोकस छ। हेर्नुहोस्, त्यसैले यो चाहिँ कम्प्लिट क्रिस्चियनको चाहिँ बाइबलै यो हो। कसरी यो एनजिओ हो? तपाईँको त यो त बाइबलै हो। त्यसैले यो कम्प्लिट क्रिस्चियन प्रोग्राम हो। त्यसैले अब यहाँ के मूल कुरा के हो भने हाम्रा मान्छेहरू जस्तो तपाईँको आर्जु देउबाको होसना फाउन्डेसनलाई यसैले फन्डिङ गर्छ, कोक्याप भन्नेमा सुजाता कोइरालाले यसैले फन्डिङ गर्छ। तपाईँको इभन तपाईँको यो चाहिँ भूकम्प, तपाईँको के अरे भूकम्प गएको बेला एउटा कोरियन चर्चलाई सुशील कोइरालाले, यद्यपि उहाँलाई म सम्मान गर्छु, सुशील कोइरालाले त्यसलाई मात्रै तपाईँको पछि पक्राउ खायो त्यो संस्था, त्यसैले हाम्रा नेताहरू, तपाईँहरूलाई अनौठो लाग्ला, काङ्ग्रेसभित्रका युवा नेताहरू डाक्टर लोकमणि भण्डारीका कार्यकर्ता छन् धेरै, अब नाम नभनिदिउँ अहिले। लोकमणि भनेको पास्टर हो, यही संस्थाको मान्छे हो हेर्नुहोस्। त्यसैले यो संस्थाले यसरी तपाईँको यो चाहिँ हाम्रो समाजलाई किनेको छ। अहिलेको मूल समस्या भनेको मलाई के लाग्छ भने जनजाति मधेसी समस्या होइन, अहिले सबैभन्दा ठुलो बाहुन समस्या छ हेर्नुहोस्। तपाईँको कसरी के छ भने यसका सम्पूर्ण पास्टरहरू यो क्रिस्चियनिटी चलाउनेदेखि लिएर यस्ता वितण्डा मचाउनेदेखि लिएर माधव कुमार नेपाल जसले तपाईँको आमाको क्रिया गरेन त्यो मान्छेले चाहिँ तपाईँ
किन, कसरी त्यसैले म व्यक्तिगत कुरातिर त्यति गएन, मलाई अलिकता भनिदेऊ न होइन, यो एउटा धार्मिक सङ्गठनले सामाजिक काम गर्न पाउँछै पाउँदैन?
होइन, तपाईँको यो त क्रिस्चियन संस्था हो। तपाईँको यहाँ छिमेकमा हेर्नुहोस्, चाइनाले चर्च भत्काइराखेको छ, यहाँ चाहिँ तपाईँको यो चाहिँ शिव र शक्तिको भूमि र अध्यात्मको भूमि, संसारकै प्राचीनतम राष्ट्रमा यो प्रकारको क्रिस्चियनहरूको नग्न हस्तक्षेप हुनु र हाम्रो राज्य व्यवस्था निरीह बन्नु
होइन, कुनै कुनै धार्मिक सङ्गठनले होइन कुनै पनि कार्यक्रम गर्न पाउला समाजमा, त्यो संविधान प्रदत्त अधिकार होला एउटा गैर सरकारी संस्था अथवा कुनै पनि संस्थाको। तर मेरो प्रश्न कतिसम्म हो भने त्यस्तो संस्थासँग धर्मनिरपेक्ष राष्ट्रको सरकारले जसरी संलग्नता देखायो त्यो आफैमा के हो?
होइन। यसले के नेपालको धर्म संस्कृतिको रक्षा गर्छ यस्ता कार्यक्रमले? म तपाईँलाई नि सोध्छु, यस्ता कार्यक्रमहरूले, यस्ता प्रचार प्रसारहरूले नेपालको धर्म संस्कृतिमाथि बलात्कार गर्छ। हेर्नुहोस्, तपाईँको यस्ता प्रोग्रामहरू सरकारले कहिले पनि गर्दैन हुँदैन। चिनले त खुला खुला चर्च भत्काइराखेको छ।
के हामी त्यो दिशामा जानुपर्छ, त्यो बाटो हिँड्नुपर्छ? त्यसो भए
एबार तपाईँले आफ्नो संरक्षण पहिले गर्न पाउने कि नपाउने?
त्यो भन्छ डाक्टर केसी, यो धर्मनिरपेक्षताले। पेशलजीले जुन तर्क राखिरहनु भएको छ एउटा कोणबाट यसलाई अतिवाद भन्ने पनि छन् होइन,
धर्मनिरपेक्षताले त कुनै पनि धर्मको अस्तित्वको कुरा गर्दैन नि त, समधर्मीयताको कुरा गर्छ,
अथवा कुनै धर्मलाई राज्यले कम्तीमा राज्यले नच्याप है, सबैलाई समान व्यवहार गर है।
त्यो गर्दै गर्दैन। तर उहाँको तर्कको सार चाहिँ के हुन्छ भने, त्यसको सन्देश चाहिँ के हुन्छ भने, त्यसो भने हरेक धार्मिक क्रियाकलापमा नेपालको राष्ट्राध्यक्ष किन सामेल हुन्छ त? यो धर्मनिरपेक्ष राष्ट्र हो भने किन जानुपर्छ?
त्यसो त हिन्दूहरूकै विभिन्न धार्मिक क्रियाकलापमा पनि भएका छन् होइन, कहिले हिन्दूहरूको कहिले इसाईहरूको, यो जुन खालको कुरा आइराखेको छ नि, भनेपछि नेपालको संविधानमा धर्मनिरपेक्षता लेखिए पनि अभ्यासमा त्यो छैन भन्ने निष्कर्षमा हामी पुग्न सक्यौँ।
त्यस्तो देखिन्छ नि त। किनभने धर्मनिरपेक्षता भनेको कुनै पनि रूपले हावभावले धार्मिक इङ्गित गर्न नपाइने व्यवस्था हो।
त्यसो भए यो नियतको कारणले भइराखेको छ कि राजनीतिक दलका नेताहरूले अहिले यसको अभ्यासको यो नबुझेर भइराखेको छ? तपाईँलाई के लाग्छ त?
अनि यो त स्वार्थले भइरहेछ। जस्तो माधव नेपालले नै यो रूपमा किन आउनुपर्ने, प्रधानमन्त्रीले नै एउटा धार्मिक अथवा सामाजिक सम्मेलनलाई फुल टाइम किन दिनुपर्छ? जस्तो यिनीहरूमध्येकै दुईजना महत्त्वपूर्ण प्रतिनिधिहरू त फर्केर गइसके नि, देशको प्रधानमन्त्री भनेको त त्यो मलाई त तपाईँको 1 घन्टाको समय हुँदैन भने यिनीहरू त 7 दिनदेखि सोल्टीमा गएर सुतिरहेछन्। यो कुनै प्रधानमन्त्रीले गर्ने व्यवहार हो? मलाई यति समय हुँदैन, मलाई केही मेरो एपोइन्टमेन्ट छैन, म अहिले जागिरमा पनि छैन, तब मलाई यति समय छैन भने यिनीहरूले यति समय किन खर्च गरिराखेका छन्, किन हो?
त्यसो भए के रिमोटको कारणले समय निस्कियो के भयो?
होइन, उनीहरूले बुझेनन् म को हो भन्ने बुझेनन्। प्रधानमन्त्री भन्ने के हो? एकचोटि शेरबहादुर देउपा यहाँबाट चाहिँ अमेरिका गएका थिए, ओबामा क्लिन्टनको पालामा जस्तो चाहिँ यो एपोइन्टमेन्ट थियो उनको ओभल हाउसमा, ओबामै जस्तो छ। बाहिर अन्त कहीँ गर्दा गर्दै गर्दा गर्दै ओबामा बल्ल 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 आधी घन्टा लेट गरेर आइपुगे। आइपुगेपछि खालि एउटै मात्रै कुरा, करिडोरमा बसिरहेको थिए Deuba, are you okay PM भनेपछि yes I am okay, okay go and curtail kill them, माओवादीलाई बजाइदिए भनेर उहाँलाई पठाइदिए। उनले पाएको समय भनेको यति मात्रै हो। यो त अमेरिकाको कुरा हो। हुनसेन भनेको जो फर्केर गए कम्बोडिया, म्यानमारकी नेत्री पनि आज फर्केर गइन्।
कम्बोडियाको।
उनीहरूको अब बस्न सक्दैन त उनीहरू, कसैलाई पनि समय यति बढी हुँदैन। यिनीहरूले त आफ्नो पदको ग्राभिटी पनि बुझेनन्, जनताको सेन्टिमेन्ट के हो त्यो पनि बुझेनन्, धर्मको अभिप्राय के हो त्यो पनि बुझेनन्। त्यो मात्रै हामीले कुरा उठाइराखेको के।
अथवा नेपालको संविधानको मर्म के हो त्यो बुझिएन भने त अब तपाईँहरू जस्तो विश्लेषकहरूले, यो देशको नागरिक समाजले, पत्रकारहरूले बुझाउने जिम्मा होला नि त।
कहाँ छ त नेपालमा पत्रकार को हो, नागरिक समाज कहाँ छ नेपालमा?
पेशलजी त्यो हो अवस्था, कोही छैन यो मुलुकमा, चारैतिर अन्धकार छ, निराशा छ, त्यो निष्कर्ष हो दुवैजनाको।
अब यो तपाईँलाई एउटा तपाईँलाई अनौठो लाग्ला, यहाँ म सबैभन्दा बेसी मलाई डर चाहिँ राष्ट्रवादीदेखि लाग्छ।
किनभने यहाँ यी कस्तो खालका हाम्रा राष्ट्रवादीहरू छन् भने तपाईँलाई म एक दुईवटा दृष्टान्त दिन चाहन्छु।
कस्तो खालको राष्ट्रवादी?
जस्तो भारतका कमी कमजोरी हामीले औँल्याउनुपर्छ, तर यहाँ नेपालको राष्ट्रवाद चाहिँ भारतलाई गाली गर्ने मात्रै छ। म त्यो कुरामा विमति राख्न चाहन्छु, नम्बर 1। र यहाँका राष्ट्रवादीहरूले कहिले पनि समस्याको मूल चुरो उठाउँदैनन्। जस्तो सिमानाको विवाददेखि लिएर तपाईँको भारतीय हस्तक्षेपका के के कुराहरू हुन् त्यो कुरा उठाउँदैनन्। ओठे तपाईँको गाली गर्ने र गाली गलोज गर्ने मात्रै कुराहरू उठाउँछन्। र नेपालका जति पनि राष्ट्रवादी भन्नाले दरबारका आसपासका मान्छेहरूलाई भनेर बुझिन्छ। एमाले काङ्ग्रेस त राष्ट्रवादी हुन् भन्ने पनि यही ओलीले नाकाबन्दीमा उ गरेको हुनाले त्यो थियो, त्यो पनि अब खरानी बनायो, अब त्यो पनि सकियो। त्यसैले यो राष्ट्रवादिताको एजेन्डा जसले बोकेको छ तपाईँलाई अनौठो लाग्ला। नयाँ शिक्षा योजना कसले ल्याए, यहाँ पिसकोर कसले भित्र्यायो, अमेरिकनहरूको एक्टिभिटिजलाई कसले भित्र्यायो भन्दा आजका तिनै राष्ट्रवादीहरूले भित्र्याए। र गुठी तपाईँको साट्ने गुठी बेच्ने थाप तपाईँको ऐन कसले ल्याए भने यिनै राष्ट्रवादीहरूले ल्याए। यो तपाईँहरूलाई अनौठो लाग्ला। यो देशमा धर्म संस्कृति र परम्परा कमजोर कसैले पारेको छ भने दरबारको आसपासको शक्तिले पारेको छ। यो देशको राष्ट्रियता कसैले कमजोर पारेको छ भने 46 सालपछि काङ्ग्रेसले पारेको छ। यो यिनीहरूलाई त कम्युनिस्टहरू त मेन पार्टमै थिएनन्। माओवादी मुभमेन्ट भएपछि माओवादी एउटा उसमा आयो र एमाले त तपाईँको साइडको पार्टी जस्तो थियो, उसको आफ्नो मेन ऊ नै थिएन।
तर पेशलजी, हामीले अब देशले होइन 2063 यता जुन धर्मनिरपेक्षताको अभ्यास गर्न खोज्यो त्यो भने त यो देश हिन्दूहरूको मात्र होइन, इसाईहरूको पनि हो, मुस्लिमहरूको पनि हो र अन्य विविध धर्मावलम्बीहरूको पनि हो भन्ने बुझाइबाट धर्मनिरपेक्षताको परिभाषा गर्ने हो भने त धर्मको लोकतान्त्रिकरण भयो भनेर पनि त बुझ्न सकिन्छ नि।
हेर्नुहोस् यो सरको र मेरो बुझाइमा होइन, सरको र होइन सरको र मेरो बुझाइ होइन, एकदम यो होइन धर्मनिरपेक्ष होइन, यो होइन।
राज्यले धर्मलाई हेर्ने दृष्टिकोणको लोकतान्त्रिकरण
सरको र मेरो यसमा बुझाइमा के फरक छ भने धर्मनिरपेक्षता भनेको प्रोटेस्टेन्टहरूको मुभमेन्ट हो। म क्रिस्चियनको बारेमा मात्रै हेटेर मैले यहाँ भन्दैछु धर्मनिरपेक्ष होइन, हेटेर यहाँ तपाईँ हाम्रो धर्मनिरपेक्षता त बुझाइ नै ठिक छैन कि।
होइन, हामी त्यो परिभाषातिर नगएर नेपालको परिप्रेक्ष्यमा धर्मनिरपेक्षताको अर्थ
तपाईँको यो चाहिँ राजीव मल्होत्रा लगायतको किताबहरू पढ्न म विशेष अनुरोध गर्न चाहन्छु। The battle of Sanskrit.
होइन, हाम्रो परिप्रेक्ष्यमा धर्मनिरपेक्षताको नयाँ परिभाषा गर्न सकिन्छ
होइन, धर्मनिरपेक्ष भनेको क्रिस्चियनिटी नै हो के
हो डाक्टर केसी?
होइन। म यसमा अलिकति स्पष्ट पार्न चाहन्छु। जस्तो तपाईँको यो चाहिँ होइन, म यही भन्दैछु, यो पहिला के गर्छन् भन्दाखेरि जस्तो बेलायतबाट सुरु भयो, अहिले धर्मनिरपेक्ष तपाईँ सेकुलरिजमको मेन तपाईँको नायक अमेरिका हो।
कसरी हो?
यिनीहरूले के गर्छन् भन्दाखेरि राज्यलाई धर्मको आस्थाबाट टाढा पुर्याउने, धर्मप्रति चाहिँ त्यो जनमतलाई चाहिँ तपाईँको चाहिँ कमजोर गराउने, त्यसपछि क्रिस्चियनिटी अगाडि बढाउने। मेरो रिडिङमा तपाईँको क्याथोलिकहरू अब त नक्कलीले त जे पनि भन्छ, यो चाहिँ प्रोटेस्टेन्टहरूको मोमेन्ट हो।
अनि राज्यलाई धर्मबाट अलग गराइसकेपछि इसाईकरण हुन्छ भन्ने तथ्य चाहिँ के, तर्क चाहिँ कसरी?
जस्तो हो, जस्तो भारतमा हेर्नुहोस्, भारतमा आसामबाट टुक्रिएका राज्यहरू धर्मनिरपेक्षता भएपछि आज 80% भन्दा नागाल्यान्ड, मिजोरमदेखि लिएर अरुणाचलसम्म चाहिँ आज भारतमा ब्रिटिस शासनभन्दा धर्मनिरपेक्षता भइसकेपछि आज सबैभन्दा बेसी चाहिँ तपाईँको चाहिँ भारतमा चाहिँ क्रिस्चियनिटी बढिरहेको छ। हेर्नुहोस्, त्यसैले यो कुरा के हो भने
त्यसो त पञ्चायतकालमा नि नेपालमा इसाईकरण भइराखेको थियो भन्ने तथ्यहरूले भन्छ।
यो रूपमा थिएन। हेर्नुहोस्, इसाईकरण हेर्नु दुईवटा कुरा छ। पश्चिमाको तपाईँको ढोका म 7 सालकै आन्दोलनमा जोड्न चाहन्छु। पश्चिमा डेमोक्रेसी मात्र आएको होइन, पश्चिमाको ढोका पनि 7 सालको आन्दोलनबाट सुरु भएको छ। यहाँ सेन्ट जेभियर्स स्कुलदेखि लिएर तपाईँको पश्चिमा एनजिओहरू सुरु भएको छ। 46 सालपछिले त्यसले बाढी ल्याएको छ। हेर्नु, पश्चिमाहरू र क्रिस्चियनिटीको बाढी ल्याएको छ। हेर्नु, आज गाउँ गाउँमा चर्च, तपाईँलाई अनौठो लाग्ला, सेनाका ब्यारेकका छेउमा चर्च र तपाईँको चाहिँ गुम्बाहरू छन्। हेर्नु, यसलाई कसले सुरक्षा दिइराखेको छ? यसमा कुन कुन शक्ति छन्? आज किन यो कुरामा बोल्दैनन्? हेर्नु,
त्यसो त हरेक धर्मले आफूभित्र भएको विकृतिलाई पनि सच्याउने प्रयास गर्नु पर्ला होइन? अरू धर्मको यो खालको प्रभाव बढ्यो भन्दा पनि प्रत्येक धर्मले पनि त्यो दृष्टिकोणबाट हेर्नु पर्ला नि।
होइन, विकृति सच्याउने भन्ने तपाईँले त्यसलाई विनाशै गर्ने आफ्नो चिजलाई। यो चाहिँ संसारको एकमात्र हिन्दू राष्ट्र, तपाईँको 2 अरबभन्दा बेसीको मान्छेको हिन्दू राष्ट्र, यो कुरालाई समाप्त गर्नका लागि यही दिन देख्नका लागि हामीले ल्याएको हो।
ल हजुर, ल डाक्टर केसी, अलिकति यसमा बहसको आवश्यकता देखियो क्या, जुन खालको भर्खरको यो घटना देखियो र धर्मनिरपेक्ष एउटा मुलुकले कुनै अमुक धार्मिक सङ्गठनलाई गर्ने व्यवहारमा हामी अझै परिपक्व नभएको विभिन्न दृष्टान्तले देखाइराखेको छ होइन? धर्मनिरपेक्षतालाई धर्मप्रति राज्यले हेर्ने दृष्टिकोणको लोकतान्त्रिकरण हो भनेर बुझ्ने हो भने यसको फरक खालको व्याख्या पनि हुने गरेको छ। पेशलजीले भने जस्तो यो खालको व्याख्या पनि हुने गरेको छ। दुवैतर्फ अतिवादी व्याख्या छ भन्ने तर्क पनि छ। तपाईँलाई चाहिँ के लाग्छ?
होइन, म त अब धर्म भनेको मान्छेको निजी विषय हो भन्ने ठान्छु म, होइन, मेरो विचारमा हुनु हुँदैन।
त्यो राज्यको विषय हुनुहुन्छ कि हुँदैन? हो, यही हो धर्मनिरपेक्षता भनेको।
होइन तपाईँलाई यो यो यो
धर्म राज्यको विषय हुनु हुँदैन, बस यही हो धर्मनिरपेक्षता भन्ने व्याख्या गर्नेहरू पनि छन्।
होइन तपाईँलाई म माओवादी मुभमेन्टसँग जोड्न चाहन्छु। माओवादीले के के गर्यो पहिलो हेरौँ, हिन्दू तपाईँको पुरोहितहरूमाथि आक्रमण गरे, मन्दिरहरू भत्काउने, संस्कृतका तपाईँको चाहिँ ग्रन्थहरू जलाउने, पुस्तकालय उ गर्ने र माओवादी मुभमेन्टसँगै क्रिस्चियनका चर्चहरूको चाहिँ त निर्माण हुने। त्यसैले माओवादी मुभमेन्टकै तपाईँको सेरोफेरोमा अहिलेका तपाईँको पार्ट दलहरू पनि त्यही एजेन्डाको सेरोफेरो यिनीहरू बोकेर बसिरहेका छन्। र नेपाललाई क्रिस्चियन राष्ट्र बनाउने भनेको जनसङ्ख्याका लागि होइन, चीन र भारतलाई विखण्डन गर्नका लागि। चीन र यो चाहिँ टेक्ने ठाउँ हो, हेर्नुहोस्, चीनलाई घेर्ने र भारतलाई फोर्ने नीति अन्तर्गत चाहिँ यो चाहिँ क्रिस्चियनिटीको प्रभाव नेपालमा बढाइराखेको छ। त्यसैले एसियालाई पहिलो राष्ट्र पहिलो तपाईँको शक्ति नदिनका लागि चाहिँ यो काम भइरहेको छ। किनभने चीनको सबैभन्दा तपाईँको कमजोर भूमि भनेको तिब्बत हो भने
त्यसो भए के नेपाललाई हिन्दू राज्य घोषणा गरिदियो भने चाहिँ समस्याको छुमन्तर हुन्छ?
त्यो हुँदैन। तपाईँको हाम्रा राष्ट्रिय समस्याहरू, हाम्रा राष्ट्रिय धरोहरहरूलाई कसरी हामीले संरक्षण गर्ने, हामी राष्ट्रिय शक्तिहरू कसरी मिल्ने, पहिलो कुरा हामीले अन्तर्राष्ट्रिय शक्तिहरूलाई हामीले निषेध गर्न सक्दैनौँ। अन्तर्राष्ट्रिय शक्तिहरूलाई हामीले स्पेस दिने हो। आजका राजनीतिक दलहरू, आजका यहाँका ब्युरोक्रेसीदेखि लिएर सेना अदालतहरूसम्म पनि तपाईँको के छ भने उनीहरूका चाहिँ गोटी बनेका छन्। हेर्नुहोस्, शक्ति केन्द्रलाई हामीले स्पेस दिने हो, उनीहरूको स्पेसमा हामी हिँड्ने होइन। त्यसैले पहिलो काम के गर्नुपर्छ भने यहाँको परम्परागत शक्ति र आधुनिक शक्ति मिलेर ए बाबारे हामीले राउटेलाई स्थान दिएका छौँ, नेपाल एकीकरण गरेको संस्थालाई हामीले किन स्थान दिने? त्यसले के त तपाईँको यिनीहरूको जति
यो हो डाक्टर केसी समस्या समाधानको सूत्र पेशलजीले भने जस्तो, त्यो सम्भव छ?
होइन, त्यो त एउटा चिन्तन भयो, एउटा चिन्तन त्यस्तो पनि छ
तथ्यमा टेकेर हेरौँ नि त त्यसो भए होइन। यो पछिल्लो 62-63को आन्दोलन पछाडि जे खालका घटनाक्रमहरू श्रृङ्खलाबद्ध रूपमा नेपाली राजनीतिमा सतहमा पटाक्षेप भए, त्यसले अबको भविष्य कता निर्धारण भइराखेको छ भनेर आङ्कलन गर्न सक्ने क्षमता यो देशको बुद्धिजीवीमा हुनुपर्ला, नागरिक समाजमा हुनुपर्ला, होइन त? त्यसो भने नेपालको भविष्य अब कता त?
होइन। यो हिसाबले त अब हामी असफलतातिर जान्छौँ नि त, असफलतातिर
हामी असफलतिर जान्छौँ कि राजनीतिक सिद्धान्तहरू जस्तै धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र त्यो असफल हुन्छ?
होइन। त्यो हामी भनेको त्यसलाई समष्टिलाई हामी भन्ने बुझौँ न। अब यहाँ त्यसको रिजल्ट त अहिले हामी बेहोर्दैछौँ नि त। यसले हामीलाई चाहिँ असफलतातिर लाने भएपछि त मान्छेले त्रास देख्यो, पर बाढी आइरहेको देख्यो, भुइँचालो आइरहेको देख्यो, अब मलाई सुरक्षा चाहियो भन्ने ठाउँमा ऊ पुग्यो नि त। र उसले फर्केर इतिहास हेऱ्यो, उहाँले भनेका संस्था ती इतिहासहरू हुन्, तिनले त कमसेकम हामीलाई एउटा राष्ट्रियताको सिमाना, शान्ति सुरक्षाको व्यवस्थापन, धार्मिक परिपालन गर्ने माहौल यति त दिइरहेको थियो। त्यति पनि पाएन भने हामीले यो लोकतन्त्र कसरी ल्याएको रहेछ भन्ने प्रश्नमा मान्छे उभियो। त्यसले त्यो ठाउँमा पुर्यायो नि त। म सचेत होला, मेरो उहाँले भन्नुभएको संस्थाप्रति आफ्नै रिजर्भेसन होला, तर त्यो समस्या त देख्यो नि त त्यो आँखाले। हो, तिनका लागि चाहिँ के त भन्ने कुरा आयो।
पेशलजीको एउटा सूत्र आयो, पुरानो शक्ति प्लस नयाँ शक्ति इक्वल टु नेपालको नयाँ भविष्य।
मैले चाहिँ त्यो भुइँचालोबाट बच्ने एउटा छतरी खोज्यो क्या यो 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 वातावरणले। जस्तो अहिले नै जस्तो यो भनौँ न, भारतकै पनि उहाँले कुरा गर्नुभयो, चाइनाको कुरा गर्नुभयो। यही सम्मेलनमा भारतको पूर्व प्रधानमन्त्री, पाकिस्तानको पूर्व प्रधानमन्त्री, भारतको बालवाला दलको सत्तासीन दलको उपाध्यक्ष ती नाचिरहेछन् त तिनीहरू।
प्रधानमन्त्री पूर्व प्रधान
भनेपछि के हो त? अघि मैले भने नि यो के हो नै पहिला थाहा पाउनु पऱ्यो हामीले। मैले एकनाथ ढकालको पनि फर the first time मैले आज, किनभने हावामा बोलिएला भनेर डर लाग्यो मलाई, युट्युब ओपन गरेर मैले उनको अन्तर्वार्ता हेरेँ। उनको त्यो अन्तर्वार्ता हेर्दाखेरि यो फोरममा धर्मको कुनै सरोकार छैन भन्ने देखिन्छ। त्यसलाई हामीले इन्टेलेक्चुअली खण्डन गर्नु पर्यो, इन्टेलेक्चुअली खण्डन गर्नु पर्यो नि।
त पेशलजीले जे तर्क राख्नुभयो नि त्यसो हो भने के हो यो?
त्यसो त्यही त उहाँले एउटा स्कुल अफ थट ल्याउनु भएको छ होइन, उहाँले एउटा स्कुल अफ थट ल्याउनु भएको छ
तथ्यमा आधारित छ कि छैन त्यो?
होइन, यो के हो? यो त उनीहरूको किताब हो त, The principle of divine भनेको त्यो बाइबल हो नि, होइन?
होइन। किताब त त्यही
उनीहरूको प्रचारको मूल सूत्रै यही हो। यसलाई तपाईँ कसरी एनजिओ आइएनजिओ हामी भन्न सक्छौँ?
होइन।
यो त क्रिस्चियनकै प्रोग्राम हो।
अघि एउटा उहाँले उठाउनु पर्ने कुरा, उहाँले एउटा कुरा के उठाउनु भयो भने
यहाँ तपाईँको गिर्जा फस्लान्, भट्टराई कृष्णप्रसाद फस्लान्, सुशील फस्लान्, शेरबहादुर फस्लान्, तपाईँको कोही तपाईँको तत्त्व फस्ला त्यो ठुलो कुरा भएन। उनीहरूको त धर्म प्रचार, तपाईँको जिससले छोडेको काम हामीले पुरा गर्ने भन्ने त उनीहरूको घोषणापत्रदेखि लिएर डकुमेन्टमा सबै छ।
त्यसो हो भने त धर्म प्रचार र धर्मान्तरण पाइँदैन भन्ने संविधानको ग्यारेन्टी रक्षा गर्ने काम त प्रधानमन्त्रीको हो नि त बाबा।
अब यिनीहरू त फसेका हुनाले त देखियो नि त यिनीहरू
क्याबिनेट गएर त्यहाँ हाजिर छ। अघि बीजेपीको मैले कुरा गरेँ, उनी आएर अभिनन्दन दिन्छन्। पेशल र सुरेन्द्र केसी के हुन् भन्नु त यिनको सापेक्षतामा? हामी त केही पनि होइनौँ नि, हामी एउटा धारणा दिने हौँ, जनमत बनाउनको लागि प्रयास गर्ने हौँ। तर अब हामी जिम्मेवार मान्छे भएको हुनाले अनुसन्धानमा त्यत्रो तपाईँले किताब लेख्नु भएको छ, हामी अनुसन्धानमा हिँड्ने मान्छे भएको हुनाले हामीले त तथ्यसँग मिल्ने खालको
हाम्रो दर्शकको चाहना के हो भने तपाईँहरू जस्तो बुद्धिजीवीहरूले बिना पूर्वाग्रह तथ्यको आधारमा निष्कर्ष दिनुहोस् भन्ने हो होइन?
त्यो त चाहियो। त्यो भएको हुनाले मैले के भनेको भनेदेखि अहिले जुन किसिमको भनौँ जस्तो हाम्रो सम्पूर्ण कुरा संविधान सभा हो, संविधान सभाले दिएको संविधानपछि हामी सम्पूर्ण रूपले गन्तव्यमा जान्छौँ। भएन, वामपन्थीको सरकार हो, 2/3 हो भनेपछि त्यो पनि दिउँ, भएन, जनता त छटपट्यो नि त।
त्यही त, यतिखेर हामी बहुदलीय संसदीय प्रजातन्त्रमा मात्रै छैनौँ नि त, त्योभन्दा अगाडि बढेर सङ्घीय लोकतन्त्रात्मक गणतन्त्रात्मक व्यवस्था जहाँ चाहिँ जनताको सहभागिता समावेशिताको सबै कुरा गरिराखेका छौँ होइन?
यस आयो। अब कोही समावेशीवाला पनि सन्तुष्ट छैन, मधेसवाला पनि सन्तुष्ट छैन, माओवादीकै विप्लव र मोहन वैद्य किरण गोपाल किराँतहरू अनि यिनीहरूलाई त केही स्पेस त चाहियो होला नि त।
अनि
यो बिनाको व्यवस्थापन कहाँ जान्छ भन्ने कुरा हो।
स्पेस त उहाँले पुरानो शक्ति भनेर होइन, पूर्व राजावादीहरूको समेत स्पेस दिनुपर्छ भन्ने कुरा, यो यो यो
राजावादी भन्नुभयो भने राज संस्थाको कुरा गर्नुभयो उहाँले,
राज संस्था
यसलाई आदर्शवादी चिन्तन र उपाय मात्रै भन्दा कसो होला त्यो?
होइन। यो के हो भने त्यो एकीकरण गरेको संस्था भएर नेपाललाई आज हामी जुन नेपाल र नेपाली भनेर चिनाउने गरेको संस्थालाई हामीले कल्चरल भए पनि एउटा यो चाहिँ एकीकरणको चाहिँ एउटा सिम्बोलको रूपमा भए पनि त्यसलाई राख्नुपर्छ नम्बर 1।
तर तपाईँले सङ्केत गरेको संस्था कार्यकारी रहँदाखेरि तपाईँले अघि आरोप लगाइरहनु भएको थियो नि इसाईकरणको धेरै दृष्टान्तहरू त्यहाँ देखिन्थ्यो कि अहिले होइन, तथ्यले भनेको।
होइन तपाईँको यो होइन, यो एउटा कुरा त 50-60 जना, म कृष्णप्रसाद भट्टराईको स्वकीय सचिव पनि भएको थिएँ, 50-60 जना मान्छे 46 सालमा जेलमै थिए। हेर्नुहोस्, बहुदल आएपछि तिनीहरूलाई जेलमुक्त गरियो। यो खालको तपाईँको पञ्चायतमा यो खालको थिएन। हेर्नुहोस्, तपाईँहरूलाई अनौठो लाग्ला, तपाईँको पञ्चायतमा भाँडभैलो 28 सालपछि राजा महेन्द्रको चाहिँ मृत्युपछि भएको हो र यसमा चाहिँ अहिले दुइटै राजाहरू, राजा वीरेन्द्र र ज्ञानेन्द्रको पनि केही कमजोरी छन्। त्यति हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय जगतमा राजाहरू जाँदाखेरि जति मान सम्मान थियो र अन्तर्राष्ट्रिय जगतमा नेपाल तपाईँको संयुक्त राष्ट्रसङ्घमा उसले खेल्ने भूमिका, चिनलाई तपाईँको सदस्य बनाउनुपर्छ भन्नेसम्म भूमिका नेपाल खेल्थ्यो। तपाईँको राजाहरू जाँदाखेरि राष्ट्राध्यक्षहरू एयरपोर्टमा भेट्न आउनेदेखि लिएर मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि विकासमा केही कमी कमजोरी भयो होला, तर राष्ट्रको अस्मिता, राष्ट्रको गौरवमा राजाहरू हुँदाखेरि जति थियो र नेपाल एक सूत्रमा थियो, आज त्यो सूत्र विखण्डन गर्ने स्थितिमा छ।
ल डाक्टर केसीले यही कुरा ल्याएर म ल्याउँछु।
त्यसैले अबको तपाईँको समस्या समाधान के हो भने तिनवटा उसमा जानुपर्छ। यदि यो नेपाली सेना होइन, यो सेना यदि यो राष्ट्र जोगाउने, किनभने यो सेना त एकीकरणमा गठन भएको सेना हो, यो सेना पृथ्वीनारायण शाहले गठन, यो एकीकृत राष्ट्र जोगाउने सेना आउँदैन भने सेना पनि विघटन गरे हुन्छ।
तपाईँको सूत्र अघि पनि हामीले कुरा भयौँ होइन? ल डाक्टर केसी, तपाईँले त होइन नेपालको वामपन्थी दलहरूको बारेमा इतिहास लेख्नुभयो, त्यसमा विद्यावारिधि पनि गर्नुभयो होइन? समस्याको चुरो कहाँ हो त्यहाँ सम्बोधन गर्यो भने अनि त्यो समस्याबाट उपाय निस्केला, एउटा निष्कर्षमा पुग्न सक्ला। पेशलजीले भनेको यो तर्कमा दम कतिको छ, तपाईँलाई के लाग्छ?
होइन। अब मैले भने नि जुन किसिमको रिक्तता र तिक्तता अहिले उत्पन्न भएको छ, त्यो रिक्तता र तिक्तताले मान्छे थप निराश भएर त गएका छन्। त्यो निराशाले त्यहाँ पुर्याउने एउटा स्कुल अफ थट छ, मैले त्यो भने नि त, होइन।
त्यो स्कुल अफ थट चाहिँ बिस्तारै बलियो हुँदैछ। राजनीतिक दलहरूले जुन खालको जनतालाई अपेक्षा दिएका थिए त्यो पुरा गर्न सकेनन् भने यो पछि बलियो हुन्छ होइन त? त्यसो हो भने
होइन, म त्यो भन्न सक्दिनँ, किनभने त्यहाँ पनि एउटा आभारापन छ, होइन। अघि नै उहाँले चाहिँ सेन्ट मेरिज स्कुलको कुरा गर्नुभयो, दरबारिया वरिपरिको कुरा गर्नुभयो, उनीहरू निष्ठामा रहिदिएको भए आज यो दिनै आउने थिएन नि त, आउने नै थिएन नि त।
सबै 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 सबै
र अहिले धर्मनिरपेक्षताको कुरा गर्दै हुनुहुन्थ्यो होइन? 98% भन्दा बढी मुस्लिम जनसङ्ख्या भएको टर्की संवैधानिक रूपले धर्मनिरपेक्ष राष्ट्र हो। त्यसै गरी फ्रान्सले 1950मै राज्यबाट चर्चको पृथकता सम्बन्धी ऐन पारित गरेर त्यसको अभ्यास गरिराखेको छ।
इसाईहरूको पवित्र स्थल भ्याटिकन सिटी रहेको इटली 1985देखि धर्मनिरपेक्षताको अभ्यास गर्दैछ। हाम्रो छिमेकी मुलुक भारतै हेर्ने हो भने 90 करोडभन्दा बढी हिन्दू जनसङ्ख्या छ। संसारको हिन्दूहरूको जनसङ्ख्याको 90% त्यहाँ बसोबास गर्छन्, तर पनि त्यो धर्मनिरपेक्ष हो होइन। तपाईँले धर्मनिरपेक्षताको जुन खालको व्याख्या गर्नुभयो यसमा दम कहाँनिर छ?
अब हेर्नुहोस्, हाम्रो यहाँ आदर्श भनेको तपाईँको चाहिँ इन्दिरा गान्धीले 75मा ल्याएको हो धर्मनिरपेक्ष। त्योभन्दा अगाडि भारत धर्मनिरपेक्ष थिएन, नम्बर 1। नम्बर 2, हाम्रा आदर्श भनेको बेलायत र अमेरिका हो। अब बेलायतका राष्ट्रपति के अरे अमेरिकन राष्ट्रपतिले दुईचोटि शपथ ग्रहण गरेको बाइबलदेखि लिएर अमेरिकामा चर्चलाई कसरी उ गरिन्छ र बेलायतको महारानी नै एङ्ग्लिकन चर्चको अध्यक्ष बस्थिन्।
होइन, अमेरिका, फ्रान्स जस्ता
हेर्नु होइन, यो होइन त्यो
होइन, संसारमा 81 भन्दा बढी मुलुकहरू धर्मनिरपेक्षताको अभ्यास गर्दैछन् र तपाईँले उदाहरण दिएको बेला सुन्नुहोस् एकैछिन, अमेरिका फ्रान्स जस्ता मुलुकले चाहिँ धर्मनिरपेक्षता संवैधानिक रूपमा लेखे पनि अभ्यासमा त्यसको अवलम्बन गर्न सकिराखेका छैन भन्ने आलोचना भइराखेको छ नि त।
होइन होइन तपाईँ होइन होइन यो फेरि होइन होइन त्यो होइन त्यो तपाईँले भनेको कुरा ठिक हो, तर मूल कुरा के हो भने संसारमा चिनाउने यो कुनै हिन्दू राष्ट्र हुँदाखेरि नेपाल न इसाई न क्रिस्चियन न तपाईँको बुद्धिस्ट कसैलाई पनि यहाँ दमन थिएन, सबै सहिष्णुता थियो। यो चाहिँ हाम्रो संसारलाई चिनाउने, यो जो हिन्दू राष्ट्रको रूपमा संसारमा चाहिँ हिन्दू राजाको रूपमा, यो सगरमाथाको रूपमा, शिवको रूपमा, बुद्धको रूपमा चिनाउने चाहिँ हाम्रा आइकनहरू हुन्। यो आइकन चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामीले यसलाई गर्छ।
ठिक छ, उहाँहरूको पनि सम्मान गरौँ।
होइन, तपाईँले 95% कुरा अथवा 90% कुरा चाहिँ तपाईँ इन्कार गर्ने, 10% कुरा तपाईँ बहस गरेर हिँड्ने। पहिले 95% कुरा
त्यसो भने त जनसङ्ख्याकै आधारमा होइन, जसको बहुमत छ त्यसकै निर्णय हुने हो भने त यो देशमा महिलाको भन्दा पुरुषको भन्दा महिलाको जनसङ्ख्या बढी होला, अब महिला राज्य बनाइदिउँ होइन, अर्को कुनै शक्तिको जनसङ्ख्या बढ्दै जाला त्यस्तै बनाइदिउँ।
ए बारे होइन, ए
लोकतान्त्रिक ढङ्गबाट हेर्ने कि जनसङ्ख्याको दबावको आधारमा निर्णय गर्ने हो पेशलजी?
होइन, तपाईँ अरू त सबै तपाईँले जनसङ्ख्या तपाईँ तथ्याङ्कका आधारले निर्णय गर्नुहुन्छ, धर्ममा चाहिँ तपाईँलाई यस्तो कुरा आउँछ कि अरू चाहिँ सम्पूर्ण।
ल ल ल डाक्टर केसी, तर्कका लागि तर्क नगरेर होइन, निष्कर्षतिर पुग्दा हामीले यो 10-12 वर्षको अभ्यास हेऱ्यौँ, धर्मनिरपेक्षताको पनि, गणतन्त्रको पनि, सङ्घीयताको पनि। यी चिजबाट नेपाली जनतालाई एउटा अपेक्षा थियो, तर अपेक्षाको प्रतिशत बिस्तारै घट्दै गइराखेको छ भन्ने मानिन्छ यतिखेर। त्यसो हो भने फेरि पनि दोहोऱ्याएर सोधेँ, नेपालको भविष्य यति यो पोइन्ट अफ टाइमबाट हेर्ने हो भने, यो समयको बिन्दुबाट हेर्ने हो भने उज्जवल छ कि अन्धकार छ?
होइन, यो त अब अलमोस्ट यो अप्ठ्यारोतिर छ होइन। यही तरिकाबाट अगाडि जाने हो भने त झन् अप्ठ्यारो हुन्छ। किन अहिले आजै मैले वामदेवको सोसियल मिडियामा देखिरहेको थिएँ, अब यो सबै प्रमुख दलहरूको सहमतिको सरकार बनाउनुपर्छ भनिरहेको छ। दुई तिहाई भए सबै समाधान हुन्छ भनेर हामीले दुई तिहाई दियौँ, उनीहरू हामी सबैको सर्वदलीय सहमतिको सरकार बनाउनुपर्छ भनिरहेछन्। यसले त अन्यल र अस्थिरताको कुरा त त्यहाँ सङ्केत गरिरहेछ। मधेसवादी दलको कुरा हामीले अघि पनि आज इभन उपेन्द्र यादवको आइरहेछ आज, यो तरिकाले हुँदैन, यस्तो हो भने हामी साथ पनि दिन सक्दैनौँ, यो व्यवस्था पनि रहँदैन भनिरहेछ सुशीलजी। पेशलजीले नै भन्नु परेन यो कुरा, व्यवस्थैमा धरा पाउँछ र हामी त्यसको बचाउमा रहन सक्ने अवस्था हुँदैनौँ त उपेन्द्र यादवले भनिरहेछ। अब हामीले केही कुरा भनेर केही हुन्छ त यहाँ? आफै उनीहरूले रियलाइज गरिरहेछन्।
त्यसो भए कारण के हो त? हिजो जसको प्रभावमा ती कुरालाई अङ्गीकार गरिराखेका थियो, आज त्यसकै प्रभावमा यहाँबाट फिर्ता हुनुपर्छ भन्ने दबाब हो।
अब यही हो मेरो त यसमा सैद्धान्तिक व्याख्या के रहेर आएको छ भने राजनीतिलाई हामीले गलत बुझ्यौँ र आफ्नो स्वार्थको माध्यम बनायौँ। राजनीति मेरो तुष्टि परिपूर्ति गर्ने माध्यम होइन नि। यहाँ त तपाईँको राजनीति भनेको जसरी पनि आफू सत्तामा जाने, त्यहाँ गएर आफ्नो छोरी बुहारी, कुल कुटुम्ब, पुत्ने छोरा, साला सालीलाई भर्ने नात, यो हो त राजनीति।
नाता गोता होइन,
त्यसकारण धर्मको पनि परिभाषा गर्नुपर्ने हुन्छ। धर्मको नाममा मान्छे के के गर्दै हिँड्छन्, राजनीतिको नाममा मान्छे के के गर्दै हिँड्छन्।
होइन, सबैको अब व्यवहारिक परिभाषा त खोजेको छ मुलुकले, धर्मनिरपेक्षताकोदेखि लिएर सङ्घीयता, गणतन्त्र, यही हो गणतन्त्र भन्ने कुरो आएको छ होइन। गणतन्त्रका नयाँ मौसुक सरकारहरूले के गरिरहनु भएको छ त्यो पनि नेपाली जनताले भोगिरहनु भएको छ होइन।
अझ खतरा आयो त्यसो गरेपछि त। देशको प्रधान न्यायाधीश भएको व्यक्तिलाई एउटा गणतन्त्रबाट गणतान्त्रिक तरिकाले निर्वाचित भएको एउटा कनिष्ठ राष्ट्रपति, किनभने उहाँ त प्राविधिक रूपमा त राष्ट्रपति त हुनुभयो, तर उहाँको पोजिसन त समाजलाई थाहा छ नि त। देशको प्रधान न्यायाधीश जस्तो व्यक्तिलाई घुँडा टेकाएर टिका लगाउने यही हो गणतन्त्र भने
त्यो त सामान्य जनतालाई नै घुँडा टेकाउन पाइएन, किनभने सार्वभौम सत्ता सम्पन्न।
होइन? होइन, सामान्य मान्छे ती आफ्नो छोरी ज्वाइँलाई कुर्सी तानेर बसाए हो कि होइन?
ती अरूलाई चाहिँ उनीहरूले घुँडा टेकाए भनेपछि त यो गणतन्त्रको स्पिरिट होइन नि त।
ल अब पेशलजी, 9-10 वर्षमा नेपाली जनताले भोगेको धर्मनिरपेक्षताको अभ्यास पनि यही हो होइन, लोकतन्त्र अथवा गणतन्त्रको अभ्यास पनि यही हो र सङ्घीयताको अभ्यासमा त मुख्यमन्त्रीज्यूहरू छटपटाइरहनु भएको छ पानी बिनाको माछा जस्तो, किन बना होला मुख्यमन्त्री, केही गर्न पाइएन, बेइज्जत मात्रै भयो भनिरहनु भएको छ। जनताले चाहेको यो थिएन होला। जनताले यी पछिल्लो समय विश्व राजनीतिमा देखा परेका यी पद्धतिलाई अवलम्बन गरेर मुलुक चाहिँ थप समृद्ध बन्नेछ, थप लोकतान्त्रिक बन्नेछ भन्ने अपेक्षा जनताको थियो। पछिल्लो 10-12 वर्षमा त्यो बिस्तारै क्षयीकरण भइराखेको छ। त्यसो भने तपाईँको विश्लेषणमा अबको नेपालको राजनीतिक भविष्य यही बिन्दुमा टेकेर हेर्दा के देख्नुहुन्छ?
अब एउटा पहिलो चाहिँ निषेधको राजनीति अन्त्य हुनुपर्छ। हिजो दरबार हुँदाखेरि दललाई निषेध गर्ने, दल आउँदाखेरि दरबारलाई निषेध गरेर चाहिँ तपाईँको चाहिँ त्यो निषेधको राजनीति पहिलो अन्त्य हुनुपर्छ, नम्बर 1।
त्यो त हामी निर्वाचन पद्धतिमा छौँ, जनताले स्वीकार दिनु पर्यो नि, सबैलाई आफ्नो स्पेसमा राखिदिनु पर्यो नि।
यो निर्वाचन पद्धति भन्नुहुन्छ तपाईँ, निर्वाचन पद्धतिले सिक्किम गएन, यस्तै पनि यो राष्ट्र रहँदैन। डेमोक्रेसीले हिटलर आएको होइन। त्यसैले निर्वाचन भनेको सबै चिज हो सुशीलजी।
त्यसो भए के त भने उपाय के?
यस्ता विकृति, यस्तो छाडा तन्त्र र यो सम्हाल्नै नसक्ने स्थितिमा राष्ट्र पुर्याउने डेमोक्रेसी एउटा अरू व्यवस्थाभन्दा राम्रो हो, तर डेमोक्रेसी नै सबै चिज होइन नि।
सुन्नुहोस् न, आवधिक निर्वाचन, आवधिक निर्वाचन होइन, कुनै पनि राजनीतिक शक्तिलाई तपाईँको शब्दमा एउटा स्थान दिने हो भनेको त आवधिक निर्वाचन अहिले हामीले अवलम्बन गरेको र विश्व प्रजातन्त्रले स्वीकार गरेको त्यो हो नि त होइन?
एक होइन, अहिलेकै संविधान रह्यो, अहिलेकै व्यवस्था रह्यो, अहिलेकै स्थिति रह्यो भने यो संविधानले नेपाल खारेज गर्छ। त्यसैले नेपाल खारेज गर्न जोगाउनका लागि यो संविधानको पहिलो खारेजी गरेर मैले भनेको एजेन्डामा राष्ट्र नआउने हो भने नेपाल राष्ट्रको अस्तित्वमा नै प्रश्न चिन्ह आउँछ।
ल हो डाक्टर केसी, संविधानको लागि मुलुक होइन, मुलुकको लागि संविधान हो। थुप्रै संविधान आए गए होइन, त्यो हो पेशलजीको तर्कमा।
होइन, एउटा मैले भने म त प्रोफेसर हुँ नि त, मैले त बेसलेस कुरा त बोल्नु भएन नि त।
कार्यक्रमको अन्त्यतिर छौँ, ल भन्नुहोस्। हो हो हो,
तर एउटा स्कुल अफ थट चाहिँ जे उहाँले भनिरहनु भएको छ त्यो छ, एउटा स्कुल अफ थट
उहाँले के पनि भन्नु भने सबै शक्ति मिलौँ, नयाँ ढङ्गबाट अगाडि बढौँ, त्यो सम्भावना छ।
त्यो उहाँले अब राजनीतिमा त सबै सम्भावना विद्यमान हुन्छन् नि त।
हस् ल पेशलजी, अन्त्यमा तपाईँले भने जस्तो त्यसको सम्भावनाको अलिकता उज्यालो पक्ष देखाइदिनुहोस् त, छ कहीँ?
अब तपाईँहरूलाई भन्दाखेरि अब म अहिले ज्योतिषी कुरा नगरौँ।
विश्लेषण गर्नुहोस् न।
यो अहिलेको ओली सरकार भनेको 46 सालको चन्द सरकार जस्तो हो। अब यो ओली सरकारसँगै यो सिस्टम,
होइन, जनताले एउटा स्थायी राजनीतिको एउटा प्रस्थान बिन्दु ओली सरकारलाई दिएर पठाएका छन्, प्रस्थान बिन्दुको सुरुवात भएको छ, के गर्ने अपेक्षा
त्यो ओली सरकार नै यो सरकार दुई तिहाईको सरकारलाई चाहिँ सहमतिको सरकार बनाऊ भन्छ भने यस्तो पेसल नि यस्तो फिसाले के भन्ने भने त
त्यसैले तपाईँको यो मूल कुरा होइन, त्यसैले यो मूल कुरा के हो भन्दाखेरि यो अहिलेको यो अहिले जुन कार्यक्रम भयो क्रिस्चियनहरूको कार्यक्रम, त्यसले पनि के देखाउँछ भन्दाखेरि कम्युनिस्टहरू भनेका कम्युनिस्टका नाउँका कलङ्क रहेछन्, यी क्रिस्चियनहरूका भरिया रहेछन् भन्ने यसले प्रमाणित
दुला पातला हुने हामी त। अँ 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 अँ
हुन्छ।
भएको छ।
हस्, हामीलाई समय दिनुभयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
दर्शकवृन्द, आजको सकस राजनीतिमा हामीले छलफल गऱ्यौँ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी र विश्लेषक पेशल निरौलासँग।
ए।
आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त, नमस्कार।